र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि। धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा।
अलि नराम्रो गीतहरू चाहिँ अब मान्छेले मात्रै सुन्छ नि त, क्राउडमा बज्दैन। अनि तपाईँको चाहिँ दर खाने बेलामादेखि लिएर तिजको प्रोग्रामहरूमा नबज्ने कारणले सबै ठाउँमा बज्ने खालको गीत बनायो भने सबैले सुन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैलाई चाहिँ मनपर्छ भन्ने हिसाबले चाहिँ यो वर्षबाट चाहिँ अब राम्रै गीत बनाउँ भनेको छ होइन।
फिल्ममा गइसकेपछि र गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको छ। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन कम आइरहेको पनि हो।
चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने।
ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
नमस्ते भन्न चाहन्छु। यस्तो धेरै बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ गीत अलरेडी सुपरहिट भइसक्यो जस्तो मलाई फिलिङ्स आउँदैछ भित्र मनबाट होइन। र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि। एनर्जी पनि एकदम म्याच भएको, एकदम टक्क मिलेको जस्तो लागिरहेको थियो मलाई। सो धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज। किनभने यस्तो राम्रोसँग मेहनत गरेर काम त गम्भीरजीले जहिले पनि गर्नुहुन्छ, तर यसमा पनि अलिक एक्स्ट्रा खालेको तिजको फ्लेभरको गीत भए तापनि अलिकति मोडर्न टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा होइन। सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरीचेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा होइन। यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अल इन अल एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ। यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि। Thank you.
म हुन त्यस्तो व्यवसाय गायक त होइन म चाहिँ, तैपनि दुर्गेश भाइले फोन गरिहाल्नुभयो, गइ पनि हालेँ। खास गीत सुन्न गएको थिएँ सुरुमा त है, आज नगाउँ कि भोलितिर गाउँला भनेको थिएँ, होइन त आफूलाई टक्क पाइरहनु भन्नुभयो। गाउने कोसिस गरेँ मैले, जहाँ नि भन्ने गरेको छु। म व्यवसाय गायकको रूपमा मलाई धेरै आवाज पहिला दिन्थिनँ पनि, गाएको पनि थिइनँ, तर केही कुरा सिकाइ पनि हुँदो रहेछ। आफ्ना मात्रै सिर्जनाहरू गाइरहँदा, आफ्नो मात्रै बनाएका सङ्गीतहरू गाइरहँदा कति कुरा टेक्निकल कुराहरू आफूलाई थाहा नहुँदो रहेछ। त्यसले गर्दा केही सिक्नुपर्छ भन्ने हिसाबले योपालि मैले धेरै तिज गाएको छु। जस्तै भाइले बनाएको गीत गाइरहँदा उसले यसरी गाउनु पर्दा यहाँ यसो यसो गर्नुहोस् भन्दा के के कुरा सिकिँदो रहेछ, अभ्यास रहेछ, जिन्दगी सिक्दै सिक्दै जाने कुराहरू रहेछन्। त्यसले गर्दा मैले कोसिस मात्रै गरेको हुँ, राम्रो गाउन सकिनँ, यहाँले सुन्नुहुनेछ। तर भिडियोको कुरा गर्दा अत्यन्तै राम्रो भिडियो बनेको रहेछ, उत्कृष्ट भिडियो बनेको छ। आदरणीय गम्भीर विष्टजीको त म ठुलो फ्यान हो, मलाई काम गर्न धोको पनि छ कहिलेकाहीँ मिल्यो भने, त्यो आश पनि गरिरहेको छु। नृत्यको रूपमा दुर्गेशजीको त पहिलेदेखि राम्रो हो, हाम्रो काका हुन्छ पहिले, यति राम्रो नाच्नु भएछ लगभग दुर्गेशलाई टक्कर दिएर होइन। यहाँप्रति सम्मान छ, हाम्रो यो कला क्षेत्रमा यहाँलाई स्वागत पनि छ। हामीलाई सधैँभरि माया गर्नुहुने अग्रज कलाकार आदरणीय चन्द्र दाई यहीँ हुनुहुन्छ, दाइले पनि गीतको बारेमा धेरै शुभकामना दिइसक्नुभयो। हामी चाहिँ कोसिस गर्ने, कोसिस गरेका छौँ। समग्रमा गीतको भिडियो र गीत राम्रो बनेको छ। दुर्गेश भाइ लगायत सम्पूर्ण टिमलाई मेरो शुभकामना छ, गीत धेरै चलोस्। मैले पनि धेरै गीत गाएको छु योपालि तिजमा, मैले आफूले गनेको छैन बरु, कति पुगे, कति आउँदैछन्, कति आइरहेका छन्। सबै गीतलाई माया गर्नुहोला, समग्रमा लोकसङ्गीतलाई, कला क्षेत्रलाई माया गर्नुहोला। हे चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने।
मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। मिल्यो?
दुर्गेशजीबाट जान्छु म। तपाईँले यो वर्ष जुन तिजको गीत निकाल्नु भएको छ, तपाईँको यो एरेनाभन्दा अलिकति फरक होइन, थोरै दर्शकले चाहेअनुसार दुर्गेश चाहिँ यस्तो भइदियोस् अनुसार चाहिँ निकाल्नु भएको छ। यो तपाईँले इन्स्ट्यान्ट सोच्नु भएको हो, यो वर्ष सोच्नु भएको कि पहिलाको गीतहरूमा चाहिँ क्रिटिसाइज भइसके पश्चात चाहिँ होइन अबको वर्ष चाहिँ म थोरै सुधारेर या त फेरि जनताले चाहेको दर्शकले रुचाएको जस्तो निकाल्छु भनेर सोच्नु भएको थियो? के सोच्नु भएको थियो? कसरी यो गीत लेख्न पुग्नुभयो या त फेरि चाहिँ यसलाई चाहिँ सृजना गर्न पुग्नु?
यस्तो हो, अब तिजको गीत भन्दा बित्तिकै अब समग्र सबै ठाउँमा बजोस् होइन, एक ठाउँमा मात्रै नबजोस्। अब कुनै कुनै गीत अब अलि नराम्रो गीतहरू चाहिँ अब मान्छेले मात्रै सुन्छ नि त, क्राउडमा बज्दैन। अनि तपाईँको चाहिँ दर खाने बेलामादेखि लिएर तिजको प्रोग्रामहरूमा नबज्ने कारणले सबै ठाउँमा बज्ने खालको गीत बनायो भने सबैले सुन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैलाई चाहिँ मनपर्छ भन्ने हिसाबले चाहिँ यो वर्षबाट चाहिँ अब राम्रै गीत बनाउँ भन्ने हिसाबले होइन।
त्यो उहाँकै प्रश्नमा म जोडिहाल्छु होइन, तपाईँको योभन्दा अगाडिका गीतहरू पनि तपाईँले आफूले जुन भन्नुभयो होइन, तपाईँ आफूले आफूलाई एन्टरटेनर भन्न पनि रुचाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सबैले सुनि नै रहनु भएको थियो क्या, गाली दिएर होस् ताली दिएर होस् सुनि नै।
होइन, मैले भन्नु खोजेको कि तपाईँको चाहिँ पशुपति दाईले शान्तिले चाहिँ मेरो प्याटर्नको गीत गाउन सुहाउँदैन नि त, उहाँहरूलाई बनाइदिएको गीत हो। उहाँहरूलाई चाहिँ उहाँहरूले गाउने गीत चाहिँ उहाँ टाइपको होस् न। मेरो त आउँदैछ अपकमिङ सङ, बिच बिचमा 7 चाहिँ आउँदैछ, त्यसमा भन्नु।
यस्तो यस्तो जुप्पो गरेको बिर्सिनु।
शब्द पनि
ओके,
दुर्गेशजी, एउटा प्रश्न मैले थपिहालेँ। तपाईँ यहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ होइन यो गीतको। एउटा कन्सेप्ट मैले त्यहाँ के देखेँ भन्दाखेरि चाहिँ तिजको गीत हो र यसमा चाहिँ एकजनाले रातो साडी लाउनु भएको छ, अर्को एक्ट्रेसले चाहिँ सेतो साडी लाउनु भएको छ। यद्यपि साइड साइडमा चाहिँ रातोको बुट्टा छ। हिन्दूहरूमा चाहिँ स्पेसली तिजलाई चाहिँ रातोकै प्रतीक मानिन्छ। त्यसमा चाहिँ एउटा एक्ट्रेसले सेतो लगाउनु, एउटा एक्ट्रेसले रातो लगाउनुलाई चाहिँ कुन इन्सिडेन्समा लिएर आउनुभयो, त्यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड कथा चाहिँ के हो?
यस्तो हो, अब तपाईँको चाहिँ तिजमा अहिले रातै लाउनु पहेँलो पनि त लाउँछन् नि होइन, पहेँलो लाउँछन्, हरियो लाउँछन् होइन। अब हामीले प्याटर्न चाहिँ हामीले चेन्ज गर्ने हो नि त। तपाईँको चाहिँ अब तिजको गीतमा केटा नाच्न पाउँदैन भन्थे, हामी नाचिरहेछौँ, प्याटर्न चेन्ज गरिरहेछौँ। सबै कुरालाई अब नर्मल रूपमै बनाउँदै जानुपर्छ भन्ने कुरा हो। त्यो कुरामा अब हुन्छ नि, किन सेतै लगाएको किन रातो लगाएको किन भन्दा पनि जुन अब आफ्नो इच्छाले जुन लाउन सक्छ, महिलाहरूले पनि लाउन सक्नु पऱ्यो, छोराहरू पनि नाच्न पाउनु पऱ्यो भन्ने चाहिँ मेरो चाहना।
र सेतो साडीमा फेरि रातो बोर्डर चाहिँ थियो है, त्यो
त्यो मैले भनिदिइहालेँ,
बिच बिचमा थियो
क्ल्यारिफाई गरिदिइहालेको।
त्यो मैले अघि नै
ओके, सो अब यता गरिमाजीबाटै जाउँ है, अलिकति व्यस्त पनि हुनुहुन्छ आज भोलि है, प्रेस मिटमा पनि अलिकति कमै देखिन थालेको छ। तिज आइसके पछाडि विशेष गरी अझ हिरोइनहरूलाई मोडलहरूलाई चाहिँ कति धेरै हुन्छ नि, के अरे गीत गर्नको लागि कति धेरै अफर्सहरू आइरहेको हुन्छ, त्यो बुझ्नु भइरहेको।
यो त मेरो पहिलो पहिलो तिज गीत हो। म चाहिँ अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, अब आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो। अब बिस्तारै गर्दैछु, हेर्दैछु अडियोहरू। मलाई चाहिँ अब अडियो र टिम बढी म्याटर गर्छ, त्यो भयो भने चाहिँ त्यसमा राम्रो भयो भने गरि नै रहेको छु।
ओके, सो फिल्म गरिसके पछाडि पनि तिज गीतको लागि या फिर म्युजिक भिडियोको लागि अफर्सहरू त्यतिकै आउँछ कि आउँदैन, या फिर फिल्मकै लागि चाहिँ अफरहरू आउँदो रहेछ?
मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोमा अलिकति कम अफर चाहिँ आएको हो। जस्तै फिल्ममा जस्तै कस्तो हुँदो रहेछ भने एकचोटि फिल्ममा गइसकेपछि र गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको छ। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन, स्केड्युल फिक्स नै हुँदैन के। ल गरिमा यस्तो भयो, पानी कम भयो, अब 3 दिनमा सुट छ है भनिदिनुहुन्छ। अनि त्यो पछि राखेको कामहरू अब सुरुवाती दिनहरूमा ला यो छ यो छ भनेर बढी बहाना गराउनु पनि भएन काममा, त्यो प्रोफेसनलिजम पनि भएन, त्यसले गर्दा अलिकति कम आइरहेको पनि हो।
हजुर, अब यता पेमाजीलाई पनि सोधिहालौँ है, व्यवसायी र गायक हुनुहुन्थ्यो होइन, अभिनयमा अब खासै हात हालिसक्नु भएको थिएन होला है। विशेष गरी चाहिँ दुर्गेश थापाको एनर्जी हेर्दाखेरि दर्शकहरूले पनि एनर्जेटिक व्यक्तिको रूपमा लिनुहुन्छ होइन, उहाँसँग पनि एउटा एनर्जी मिलाउनु पर्ने पनि थियो तपाईँलाई होइन। अझ विशेष गरी हाम्रो एक्ट्रेसहरू जो हुनुहुन्छ होइन, उहाँसँग नै मिलाउनु पर्ने थियो, कतिको गाह्रो भयो, कसरी सम्भव गर्नुभयो यो स्वैग निकाल्नलाई, त्यो बुझौँ न, अलिकति अगाडि जानु।
यहाँ।
अब मलाई अलिकति गाह्रो नै भयो होइन। उहाँहरू चाहिँ एकदम प्रोफेसनल, एकदम अब चर्चित नम्बर 1 होइन चलेको हुनाले चाहिँ फेरि मैले चाहिँ अब फर्स्ट टाइम त मिडियाको अगाडि अब क्यामेराको अगाडि चाहिँ आउँदाखेरि अलिकति अनकम्फर्टेबल र अलिकति धेरै कुराहरू चाहिँ सिक्न पायो होइन। फेरि प्राउड पनि फिल भइरहेछ कि अब उहाँ जस्तो एकदम रेप्युटेड अब एकदम फेमसहरूसँग काम गर्दाखेरि एकदम मजा र एकदम रमाइलो भइरहेछ, सिक्ने कुरा पनि धेरै पाइरहेको छु।
जस्तो पेमाजीलाई मैले सोधेँ, तिब्बतियन इन्डस्ट्री र नेपाली यो कलिउड इन्डस्ट्रीमा चाहिँ के कतिको भिन्नता पाउनुहुन्छ, त्यो इन्डस्ट्री र यो इन्डस्ट्रीमा कतिको भेरिएसन देख्नुहुन्छ तपाईँले?
अब यहाँ चाहिँ अलिकति अब अझै फुल डिटेलली एकदम गइरहँदो रहेछ, एकदम डिटेली होइन। हाम्रोमा चाहिँ यस्तो डिटेली जाँदैन, अब डाइरेक्ट गीत बनायो त्यसपछि सुटिङ वुटिङ गर्दाखेरि अब वान सोटमै भन्नाले अगाडिदेखि प्र्याक्टिस स्याक्टिस नै धेरै गरेर हुन्थ्यो। यहाँ चाहिँ अब डाइरेक्ट नै सुटिङ गऱ्यो, सुटिङमै फेरि स्टेप स्टेप चाहिँ सिक्ने गऱ्यो, अब एकदम प्रोफेसनली हुने रहेछ।
रस्व दीर्घकोमा पनि तपाईँको गीत छ, त्यो चाहिँ कतिको चर्चामा आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब आफूले गरेको कामहरू, आफूले बनाएका गीतहरू जस मलाई चाहिँ अब जस राम्रै लागेको छ, उहाँले पनि राम्रै लागेर गीत लिनुभयो होला। अब साथीभाइलाई सुनाउँदा पनि एकदम बबाल छ भन्नुभएको छ। रसदीर्घमा चाहिँ एउटा चाहिँ अब फिल्मभित्रै गीत छ, एउटा चाहिँ प्रमोसनल गीत हो। जस अब हाम्रो सोमबार सुटिङ हुँदैछ, 3 गते यो फिल्म पनि आउँदैछ।
विशेष गरी रसदुर्गाको दुईजना टिम मेम्बर्स हुनुहुन्छ भन्दा पनि फरक पर्दैन है।
यस म्याम है।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? एउटा फिल्म आइसक्यो, अब अर्को आउने क्रममा छ है, त्यो पनि बुझौँ न एकचोटि।
म चाहिँ कामलाई एकदम रेस्पेक्ट गर्ने मान्छे, एकदम ह्रस्व दीर्घको टिममा जब मलाई अप्रोच आयो I was very thankful, किनभने मैले इमेजिन गर्न नसक्ने कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो, एकदम ह्युज टिम थियो, ह्युज बजेट थियो। त्यो कुराले गर्दाखेरि चाहिँ म प्रोजेक्टमा स्क्रिप्ट त्यस्तै थियो, फेरि एकदम जस्तै अहिलेको जुन ट्रेन्ड चलिरहेको छ त्योभन्दा अलिकति तर पनि आफ्नो रुटमा ग्राउन्डेड भएको स्क्रिप्ट छ। सो त्यसले गर्दाखेरि चाहिँ I was very excited. त्यसमाथि मैले दाईको गीत सुन्न पाएँ। हाम्रो त्यो दिन यही काठमाडौँमै सुट हुँदै थियो अनि दुर्गेश दाईले गाउनुभएको गीत हामीले गर्दैछौँ भन्ने कुरा गर्नुभयो, मलाई एकदम खुसी लाग्यो, दाई पनि टिममा जोडिनु भएछ भनेर। त्यही हो, अब होपफुल छु, पहिलो काममा भन्दा चाहिँ ग्रोथ देख्न पाऊँ भन्ने आफूलाई पनि छ। जस्तै मैले फर्स्ट फिल्ममा जे जे कमजोरीहरू गरेँ त्यो कमजोरी अब दोस्रो फिल्ममा नदेखियोस् र त्यसरी नै सुध्रिने मौका मिल्दै जाओस् भन्ने नै छ।
जस्तै अब नेपालको कलाकार, नेपालको अडियन्सलाई पनि त्यही हुन्छ नि त, स्टारहरू कलाकारहरू भेटिसके पछाडि होइन ओहो भन्ने त एउटा खुसी हुन्छ नि त होइन। तपाईँले पनि अब साउथको अब दिग्गज कलाकारहरू भेट्नुभयो, पर्दामा देखिरहेको सुपरहिट कलाकारहरू हुनुहुन्थ्यो नि त होइन, कस्तो अनुभूति हुँदो रहेछ एउटा एक्टरलाई नै अब त्यहाँको एक्टरहरू भेट्दाखेरि चाहिँ?
हामीलाई त अब हामीलाई म अहिले पनि आफूलाई म केही पनि ठान्दिनँ, किनभने मैले जति गर्नुपर्ने हो त्यो मैले गर्न सकिरहेको छैन। म आफूलाई त्यो अनुसारले ग्रोथ गर्दैछु। म त भर्खर सिक्दैन छु, भर्खर आएको कति नै समय पो भएर मलाई इन्डस्ट्री धेरै थाहा पाउनु पर्ने छ, भिज्नुपर्ने छ। अब त्यो थाहा पाउने कन्डिसनमा म यहाँ नेपालका एक्टर्सहरूसँग भेट हुँदा काम गर्दाखेरि ग्रेटफुल हुने मान्छे अब बलिउडको कलाकारहरूसँग, उहाँको तमिल इन्डस्ट्री खाइरहनु भएको कलाकारहरूसँग काम गर्न पाउँदाखेरि त म त एकदम थ्याङ्कफुल भएँ। अनि हामी सँगै एउटै सेटमा हुँदाखेरि उहाँहरूले मलाई त्यो सिकाउनुहुन्थ्यो, यसो गर, आप ऐसा करना बेटा, आप ऐसा करना भन्नुहुन्थ्यो। त्यो कुराले कति ग्राउन्डेड उहाँहरू त्यत्रो ठाउँमा पुगे पनि नगर्ने नै हुन्थ्यो नि त, किन भन्नु पऱ्यो यिनीहरूलाई भने नै हुन्थ्यो, तर त्यस्तो केही पनि हुनुहुन्थेन। अनि they were very grounded. अनि कुराहरू सेयर गर्ने, इन्डस्ट्रीको बारेमा सेयर गर्ने, अनि आप इन्डियामा आके एक्टिङ सिक्न भन्दै हुनुहुन्छ। अब त्यस्तै त्यस्तै कुराहरू चाहिँ एकदम राम्रो राम्रो पोजिटिभ कुराहरू भयो। त्यो माहौल नै एकदम पोजिटिभ थियो।
गरिमाजी, एउटा यतातिर जस्तै तपाईँ इन्डस्ट्रीमा भनिहाल्नु भयो नयाँ नयाँ हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ एउटा चर्चित अभिनेत्री र मोडलको रूपमा पनि तपाईँ हुनुहुन्छ। मोडलिङ गर्दा र फिल्ममा एक्टिङ गर्दाखेरिको कतिको फरक पाउनुहुन्छ, कुन चाहिँ सहज लाग्छ तपाईँलाई?
अब सहज भन्ने हो भने त म्युजिक भिडियो नै सहज छ, किनभने आफ्नो अनुहार मात्रै आउने हो म्युजिक भिडियोमा, लिपसिङ गर्ने अरू कसैको आवाजमा हामीले लिपसिङ गर्ने हो भने फिल्ममा टोटल्ली हाम्रो डायलग जान्छ, डायलग डेलिभरीमा प्रब्लम हुनु भएन। अनि बिस्तारै बिस्तारै त्यो कुराहरू मैले बल्ल सिक्दैछु। भोकलमा प्र्याक्टिसहरू हुनु पऱ्यो, मेकानिकल भोइसहरूको कुराहरू, त्यो टेक्निकल कुराहरू, धेरै कुराहरू थाहा नहुँदाखेरि चाहिँ फिल्ममा अफकोर्स गाह्रो नै हुन्छ। तर त्यो भनिरहँदाखेरि हाम्रो मानिस भनेको चाहिँ कस्तो मान्छे हो भने हामी सहजपनमा मात्रै बाँचिरह्यो भने हामीलाई त्यो लाइफ जिरहेको फिल नै हुँदैन अरे के। सो मलाई चाहिँ सहजताबाट माथि उठेर अलिकति कुनै च्यालेन्जिङ कामहरू गर्नलाई चाहिँ मलाई मनपर्छ पर्सनल्ली।
पछिल्लो समय चाहिँ अब मोडलहरू या त फेरि एक्ट्रेसहरू चाहिँ विशेष गरेर हट मोडल बन्ने या त फेरि चाहिँ बोल्ड क्यारेक्टरमा जाने जस्तो देखिन्छ प्रवृत्ति त्यस्तो।
हजुर हजुर हजुर
तपाईँले माथि पनि एउटा जिक्र गरिहाल्नुभयो कि मलाई चाहिँ यो गीतमा, यो म्युजिक भिडियोमा चाहिँ बोल्ड र हट क्यारेक्टरमा देखाइएको छ।
हजुर।
सो तपाईँले आफ्नो छविलाई एउटा हट र बोल्ड मोडलको रूपमा स्थापित गर्न चाहनुहुन्छ या त फेरि चाहिँ अलिकति जो समाजले पचाउँछन् त्यो किसिममा चाहिँ एक्टिङमा विशेष ध्यान दिएर त्यसतर्फबाट चाहिँ तपाईँले आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ, के छ तपाईँको धारणा?
अभिनयमा राम्रो गर्ने मान्छे पनि हट र ग्ल्यामरस हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भन्दा भन्दै मलाई चाहिँ पर्सनली के भन्नु मन छ भने म यस्तो कलाकार भइदिउँ जो चाहिँ यता राख्दा पनि फिट, यता राख्दा पनि फिट, हट ग्ल्यामरस मलाई प्रेजेन्ट गर्नुपर्ने भयो, स्क्रिप्टले त्यही अनुसारले माग्यो, डिरेक्टर्सहरूले त्यही अनुसारले माग्नुभयो भने हट पनि क्यारेक्टर गर्न मिलोस् र साथसाथै कुनै बेलामा गाउँको क्यारेक्टर गर्नु पर्यो, सोझी केटीको क्यारेक्टर गर्नु पर्यो भने त्यो पनि सुहाओस् जस्तो फिल हुन्छ। त्यसकै लागि आफूलाई प्रिपेयर गर्दैछु। Thank you.
So एकछिनलाई म सोधिहाल्छु, जस्तै रसदुर्गाकै कुरा गरिरहेको थियौँ, उहाँ बिचमा आइहाल्नु भयो है। तपाईँको अब तपाईँले आफूले जुन गीत क्रिएट गर्दै हुनुहुन्छ त्यसमा त अब झन् के अरे साउथका बलिउडका एक्टर्सहरू पनि नाच्दै पनि हुनुहुन्छ होइन, त्यो चाहिँ कस्तो मोमेन्ट हुँदो रहेछ एउटा कलाकारको लागि विशेष गरी?
रसदीर्घको अभियसली अब हामीले अब जे भए पनि हामी नेपाल एउटा सानो छ, बलिउड भनेको अब एकदम ठुलो त्यहाँ
हजुर, रसदीर्घ
इन्डस्ट्रीको हिसाबले
इन्डस्ट्री नै ठुलो छ, त्यहाँको चाहिँ पब्लिक नै ठुलो छ होइन। उहाँहरूले हाम्रो मेरो गीतमा एउटा स्टेप गरिदियो भने पनि होइन उता पनि चर्चा हुन्छ नि त, जे भयो भने उहाँहरूको फ्यानहरूले नै हेर्नुहुन्छ। खुसी लागिरहेछ जे अब रसदीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गइरहेछ जो नेताजीको इन्ट्रोमा चाहिँ एउटा कृष्णको गीत बनाएको छ। त्यो कृष्णको गीत चाहिँ हामी पर्सि होइन इन्डियाबाट सबै आइसक्नुभयो, कोरियोग्राफरदेखि लिएर सुटिङ हुँदैछ सोमबारदेखि। अब यो 10-15 दिनभित्रमा गीत पनि रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। र यो झुम्का गीत छ, निडल्स
झुम्का हरायो।
झुम्का हरायो।
झुम्का हरायो, निडल्स युट्युब च्यानलबाट चाहिँ हामी यसलाई प्रेजेन्ट गरेका छौँ। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।